आजको राशिफल के कस्तो रहनेछ, मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो प्रभाव पर्नेछ चन्द्रमाको गोचर अनुसार शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय, प्रेम, वैवाहिक जीवन, वैदेशिक यात्रा, शुभ अङ्क, शुभ रङ, शुभ दिशा सहितको सम्पूर्ण जानकारी लिएर म आज उपस्थित भएको छु। र विशेष गरी आजको दिन कुन भगवानको उपासना गरेर अगाडि बढ्दा अत्यन्त लाभ मिल्दछ, त्यसैगरी आजको शुभ समय, शुभ बारबेला र आजको पञ्चाङ्ग के कस्तो रहेको छ, यो कुरा पञ्चाङ्गको श्रवण मात्र गर्नाले पनि गंगामा स्नान गरिए बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ आउनुहोस् पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 7 गते रहेको छ भने तदनुसार 2026 को जनवरीको 21 तारिक रहेको छ। शक संवत्सरमा 1947 र नेपाल सम्वत 1146 रहेको छ। त्यसैगरी 60वटा संवत्सरहरूमध्ये सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण उत्तरायण प्रवेश गरिसक्नु भएको छ। त्यसैगरी ऋतुमा शिशिर ऋतु रहेको छ। आज बुधबार विशेष गरी भगवान नृसिंहको उपासना गरेर अगाडि बढ्नुभयो भने अत्यन्त लाभ प्राप्त हुनेछ। ओम नृसिंहाय नमः यो मन्त्रको जप गरेर हजुरहरू अगाडि बढ्नुहोला, अत्यन्तै लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी माघ शुक्ल पक्षको आज तृतीया तिथि रहेको छ, 2:21 सम्म, त्यसपछि चतुर्थी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा धनिष्ठा नक्षत्र 14:09 सम्म, त्यसपछि शतभिषा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा व्यतिपात योग रहेको छ 19:28 सम्म, त्यसपछि वरियान नाम गरेको योगको शुभारम्भ हुनेछ। करणमा तैतिलकरण 14:32 सम्म, त्यसपछि घरकरण हुनेछ भने 2:21 सम्म, त्योभन्दा पनि पछि वाणिज्यकरणको शुभारम्भ हुनेछ। त्यसैगरी चन्द्रमा आज कुम्भ राशिमा रहनु भएको छ। आनन्दादि योगमा मित्र नाम गरेको योग रहेको छ भने सूर्योदय बिहान 6:57 हुनेछ। सूर्यास्त साँझ 17:34 हुनेछ। आजको दिन मान 10 घण्टा 37 मिनटको रहनेछ भने दिन विशेषको विचार गर्दा आज पञ्चक रहेको छ। तसर्थ आजको दिन विशेष यिनै सामग्रीहरू पञ्चाङ्ग मार्फत हजुरहरूलाई जानकारी गराएँ। अब आउनुहोस् आजको दिनको शुभ समय, शुभ कर्म गर्नको लागि कुन समयमा गर्दा अत्यन्त लाभ प्राप्त हुन्छ भन्ने तर्फ हामी प्रवेश गरौँ। विशेष गरी आज 6:57 देखि 8:16 सम्म लाभ समय रहेको छ भने 8:16 देखि 9:36 सम्मको समय अमृत समय रहेको छ। त्यसैगरी 9:36 देखि 10:55 भित्रको समय काल समय रहेको छ भने 10:55 देखि 12:15 सम्मको समय शुभ समय रहेको छ। त्यसैगरी 12:15 देखि 13:35 सम्मको समय रोग समय, 13:35 देखि लिएर 14 बजेर लगभग 54 मिनटसम्मको समय उद्वेग समय रहेको छ भने 14:54 देखि 16:16 सम्म, 16:14 सम्मको समय चर समय रहेको छ भने 16:14 देखि 17:33 सम्मको समय लाभ समय रहेको छ। त्यसैगरी रात्रिको फल विचार गरौँ। रात्रिको समयमा 17:34 देखि 19:14 सम्म लाभ समय, त्यसैगरी 19:14 देखि 20:54 सम्म उद्वेग समय, 20:54 देखि 22:34 सम्म शुभ समय र 22:35 देखि अथवा भनौँ 34 मिनटदेखि 12:15 सम्मको समय अमृत समय रहेको छ। त्यसैगरी 12:15 देखि 1:55 सम्म चर समय नै रहनेछ। त्यसैगरी 1:55 देखि 3:36 सम्म रोग समय रहेको छ भने 3:36 देखि 5:16 सम्म काल समय रहेको छ। 5:16 देखि 6:56 सम्मको समय लाभ समय रहेको छ। यसरी बार बेलाको जानकारी हजुरहरूलाई मैले गराएँ। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। आज विशेष चन्द्रमाको गोचर परिवर्तन भएको दिन छ, तसर्थ राशिफलमा पनि केही यसको प्रभाव अवश्य पनि परेको छ। आउनुहोस् मेष राशिबाट आजको राशिफल शुभारम्भ गरौँ। आज चन्द्रमा एकादश भावमा कुम्भ राशिमा रहेकाले आम्दानी, लाभ र इच्छापूर्तिको सम्बन्धित विषयहरूमा राम्रो हुने संकेत देखाएको छ। रोजगारीमा विशिष्ट व्यक्ति र मित्र मार्फत अवसर तपाईलाई प्राप्त हुन सक्छ। व्यवसायमा नयाँ योजना अगाडि बढाउन उपयुक्त समय रहेको छ। शिक्षा क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछ भने प्रेम जीवनमा मित्रताबाट प्रेममा रूपान्तरण हुने समय रहेको छ। त्यसैगरी वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्यबाट तपाईलाई लाभ प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहनेछ भने आजको मन्त्र ओम अम अंगारकाय नमः भनेर यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी जाउँ वृष राशितर्फ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। जागिर, प्रशासन, व्यवस्थापन र व्यवसायमा जिम्मेवारी बढ्नेछ। मेहनतको प्रतिफल अवश्य पनि तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ। प्रेम जीवनमा समय अभावका कारण दूरीको महसुस हुन सक्छ भने वैवाहिक जीवनमा जीवनसाथीको सहयोग तपाईलाई प्राप्त हुनेछ। वैदेशिक रोजगारी वा यात्रासँग योजना बनाइरहनु भएको छ, सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने त्यसबाट तपाईलाई लाभ हुने संकेत देखाएको छ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज ओम सुम शुक्राय नमः भन्ने यो मन्त्रको जप गरेर हजुर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसै गरी जाउँ मिथुन राशितर्फ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यको साथ प्राप्त हुने समय रहेको छ। शिक्षा, कानुन, धर्म तथा उच्च अध्ययनसँग सम्बन्धित क्षेत्रमा सफलता तपाईलाई प्राप्त हुनेछ। रोजगारमा नयाँ सम्भावना देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा सकारात्मक सोच विचार बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक तथा यात्रासँग सम्बन्धित योजनाहरू बढ्न सक्ने समय रहेको छ अथवा बन्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। वैदेशिक अध्ययन वा यात्राको शुभ संकेत समेत तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर आजको दिन सुरुवात गर्नु तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी जाउँ कर्कट राशितर्फ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव र गोप्य चिन्ताहरू बढ्न सक्छ। आर्थिक लेनदेनकोबाट सतर्कता रहनुहोला। रोजगारीमा जोखिमपूर्ण निर्णय टार्नु उपयुक्त हुनेछ। प्रेम जीवनमा शङ्का, उपशङ्का र भावनासँग सम्बन्धित कुराहरूमा कमजोरीपन आउन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा धैर्यता अपनाउनु तपाईँको लागि लाभदायी हुनेछ। वैदेशिक यात्राको यो कमजोर देखिन्छ। तसर्थ शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने तपाईँले विशेष ओम सोम सोमाय नमः, ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको जाप गरेर आजको दिन सुरुवात गर्नु लाभदायी हुनेछ। त्यसैगरी विशेष आज सतर्कता अपनाउनु पर्ने, सवारी साधन ड्राइभिङ आदि इत्यादि गर्दै हुनुहुन्छ भने चोटपटक आदि इत्यादि र दुर्घटनाको सम्भावना समेत रहेको छ। तसर्थ यसबाट बच्नको लागि ओम महामृत्युञ्जयाय नमः अथवा महामृत्युञ्जयको मन्त्र जप गर्नु तपाईँको लागि राम्रो हुनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य र साझेदारीका विषयहरू सक्रिय रहनेछन्। व्यवसायमा नयाँ सम्झौता वा साझेदारीबाट लाभ वृद्धि हुनेछ। रोजगारीमा सहकर्मीको साथ सहयोग र सपोर्ट तपाईलाई प्राप्त हुनेछ भने प्रेम जीवनमा आत्मीयता र आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा समझदारी र विश्वास बलियो हुनेछ। वैदेशिक यात्राको सम्भावना मध्यम र सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्वतर्फको दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी तपाईले ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्रको जाप गरेर आजको दिनलाई शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा र कार्य चाप बढ्नेछ। रोजगारीमा मेहनत गर्नुपर्ने दिन रहेको छ भने स्वास्थ्यमा पेट, छाला र स्नायुसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा साना विवादहरूको सम्भावना रहेको छ भने वैवाहिक जीवनमा संयम र सहनशीलताको आवश्यकता रहनेछ। वैदेशिक यात्राको योग सामान्य खालको रहेको छ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तरतर्फको दिशा तपाईँको लागि शुभ रहेको छ भने आजको दिनको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँका लागि राम्रो हुने दिनको रूपमा आजको दिन रहनेछ। त्यसै गरी जाउँ तुला राशितर्फ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि र सृजनशीलता प्रदान गर्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। विद्यार्थीहरूका लागि अत्यन्त राम्रो र लाभदायी दिन रहेको छ भने रोजगारीमा प्रशंसा प्राप्त गर्ने दिन समेत तपाईँको रहेको छ। प्रेम जीवन अत्यन्त अनुकूल रहनेछ र प्रेम जीवन अथवा लभ लाइफको लागि आजको दिन अत्यन्त राम्रो छ तुला राशिका लागि। त्यसैगरी वैवाहिक जीवनबाट सन्तान सुख वा शुभ समाचार प्राप्त हुने दिनको रूपमा रहेको छ। वैदेशिक यात्राको राम्रो योग समेत रहेको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। ओम सुम शुक्राय नमः यही मन्त्रको उच्चारण गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी जाउँ वृश्चिक राशितर्फ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक विषयमा ध्यान जाने समय रहनेछ। त्यसैगरी रोजगारीमा स्थान परिवर्तन वा कार्यशैली बदल्ने समय समेत रहेको छ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। वैवाहिक जीवनमा पारिवारिक साथ सहयोग प्राप्त हुनेछ भने वैदेशिक यात्राको योगमा कमजोर रहेको छ। तसर्थ शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि शुभ रहनेछ। ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप र पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् धनु राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस, आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। रोजगारीमा नयाँ प्रयास सफल हुनेछ। व्यवसायमा सञ्चार र यात्राबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। प्रेम जीवनमा स्पष्टता र विश्वास बढ्नेछ। वैवाहिक जीवनमा छोटो यात्रा वा धार्मिक भ्रमणको योग समेत रहेको छ। वैदेशिक यात्राको समेत तपाईँको लागि प्रबल सम्भावना रहने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी टाढा दूरीको यात्रा समेत आज हुने अथवा सर्ट टर्म यात्रा समेतको योगहरू प्रबल रहेका छन्। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँका लागि अत्यन्तै लाभ हुनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्ष मजबुत रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। रोजगारीमा वाणी र व्यवहारले सफलता दिलाउनेछ तथा प्रेम जीवन र वैवाहिक जीवनमा पारिवारिक सुख मिल्नेछ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्यबाट लाभै प्राप्त हुने समय रहनेछ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि राम्रो रहेको छ भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु अत्यन्त लाभ प्राप्त हुने देखिन्छ। त्यसैगरी कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, ऊर्जा, सामाजिक प्रभाव बढ्नेछ। रोजगारी र व्यवसायमा नयाँ निर्णय लिनको लागि अनुकूल दिन समेत रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आकर्षण बढ्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारी बलियो हुनेछ। वैदेशिक यात्राको अत्यन्त शुभ योग रहेको छ। शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा तपाईँका लागि राम्रो रहेको छ। तसर्थ आज तपाईँले विशेष गरी ओम शम शनैश्चराय नमः यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईँका लागि लाभ र सफलता मिल्नेछ भन्दै आउनुहोस्। मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, ध्यान र एकान्त प्रतिको झुकाव बढ्ने दिनको रूपमा आजको दिन रहनेछ भने रोजगारीमा पर्दा पछाडिको मेहनतबाट तपाईलाई फल प्राप्त हुनेछ। प्रेम जीवनमा गोप्य भावनाहरू सक्रिय रहनेछन्। वैवाहिक जीवनमा धैर्यको आवश्यक हुनेछ र वैदेशिक यात्रा र विदेशको बसोबासका लागि आजको दिन राम्रो रहनेछ भने विदेशी सम्पर्कबाट लाभ प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। कसैलाई धन सम्पत्तिको कारोबार मार्फत कसैलाई दिँदै हुनुहुन्छ, धन सम्पत्तिहरू काहीँ दिँदै हुनुहुन्छ भने चाहिँ आजको दिन सचेत हुनुपर्ने समय रहेको छ। आजको दिन दिएको पैसा धन सम्पत्तिहरू फिर्ता नहुने चान्सहरू रहेको कारणले गर्दा यसप्रति विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईँका लागि राम्रो रहनेछ भने तपाईँले ओम ह्रीं बृहस्पतये नमः भन्ने यो मन्त्रको उच्चारण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सबै कुरामा राम्रो हुनेछ। मेषदेखि मीनसम्मका 12 राशिहरूको राशिफल मैले प्रस्तुत गरेँ र राशिफलले जे जस्तो भने तापनि आजको दिन यहाँको अत्यन्त शुभ भएर बित्योस् र भगवानसँग प्रार्थना। विशेष आजको जन्मदिन जसको परेको छ उहाँहरूलाई जन्मदिनको विशेष शुभकामना कमेन्ट गर्न नभुल्नुहोला। विशेष कसको जन्मदिन परेको छ, त्यसैगरी विशेष रूपमा यहाँहरूको जुन जुन विशेष विशेष पर्व मनाइरहनु भएको छ उहाँहरू सबैलाई विशेष विशेष पर्वको विशेष शुभकामना। जसको प्रणय बन्धन प्रणय दिवस पनि रहेको छ उहाँहरूलाई विशेष प्रणय बन्धन र प्रणय दिवसको शुभकामना भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि।